भनेपछि यो अब कति दिनसम्म टिक्छ? सबै साथीहरूले कसरी सम्हाल्नुहुन्छ?
होइन, यो त कस्तो कति दिन टिक्छ भनेर यो प्रश्नै नगर्नुहोस् होइन। समाजवाद नबन्दासम्म यो यात्रालाई हामी निरन्तरता दिइराख्छौँ।
त्यति कमजोर चाहिँ छैन जस्तो लाग्छ मलाई। त्यति कमजोर चाहिँ छैन, हिजो पनि थिएन र भोलि पनि हुन्छ जस्तो लाग्दैन।
पश्चाताप भन्नाले चाहिँ अब पार्टीहरू विभिन्न रूपमा चाहिँ अब तत्कालीन माओवादी पार्टी चाहिँ अब टुटफुट भयो, त्यसले सिङ्गो माओवादीलाई मात्र घाटा पुर्याएन, सिङ्गो मुलुकलाई र समाजवादी आन्दोलनलाई घाटा पुर्यायो। यसमा अलिकति पश्चाताप त छ।
खुलेर शिक्षा लिएर आउनु भएको त पक्कै होला, दिउँला र खाउँला भनेर आउनुभएको त होइन होला, पक्कै होइन।
होइन, हाम्रो दिनु र हाम्रो लिनु दिने केही पनि छैन।
त्यो ट्याग त अब पहिले जनयुद्धदेखि नै थियो होइन, त्यो ट्याग त छ नै होइन।
बिचमा हराइराखेको ट्याग थियो होइन,
अरू सबैले भन्दाखेरि माओवादी नै भन्छ, त्यो आफैलाई पनि जता
माओवादी भन्दैमा गर्व लाग्ने हो।
त्यो फिल त त्यो अपनत्व त छँदैछ नि त्यो।
चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भन्ने भए हो।
त्यस्तो कुनै पनि त हुनै सक्दैन भाइ, त्यो होइन, त्यो सबै भ्रम हो त्यो।
अबको तपाईँको यात्रा के हो भन्नुहोस् त?
अबको यात्रा समाजवादी यात्रा।
के कुरामा चित्त बुझेको थिएन माओवादी केन्द्रसँग र आज के कुरामा चित्त बुझेर फेरि एक ठाउँमा आउनुभयो?
मैले अघि आफ्नो मन्तव्यको क्रममा पनि यो कुरा राखेँ। खास गरी संविधान सभाबाट संविधान घोषणा भइसकेपछि नेपाली राजनीतिक व्यवस्था परिवर्तनको आधारभूत एउटा कोर्स सम्पन्न भएको थियो र त्यो कोर्समा टेकेर हामीहरू नयाँ समाजवादको यात्रामा जुन अगाडि बढ्नु पर्थ्यो, त्यो समाजवादको यात्रामा यसरी बढ्न सकिन्छ कि त्यसरी बढ्न सकिन्छ कि भनेर पार्टीका नेताहरू बिचमा छलफल चल्यो र त्यो छलफल बहसलाई वास्तवमा व्यवस्थापन गर्न नसक्दाखेरि पार्टी टुटफुट छिन्नभिन्न हुन पुगेर यो पछिल्लो चरणमा त्यसैको कारणले प्रतिक्रियावादी राजावादी शक्तिहरू जसरी प्रतिक्रान्तिको निम्ति उनीहरू एउटा उच्च मनोबलका साथमा आउने जनताको बिचमा उनीहरूले जस्तो वितण्डतापूर्ण हरकतहरू पनि गरे, त्यस पछाडि हामी सबै नै हिजोका क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्छ, प्रतिक्रियावादीहरूको त्यस्ता हरकतहरूलाई पराजित गर्नुपर्छ र सँगसँगै समाजवादी यात्रामा हामी सबै नै एकताबद्ध भएर समाजवाद निर्माणमा जानुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका सहित यो पार्टी एकतामा अहिले म आएको हुँ।
त्यसो भए राजावादीहरूलाई धन्यवाद दिनुपर्ने भयो।
राजावादीहरू पनि एउटा कारण भयो, त्योभन्दा पनि मैले त धेरै पहिलादेखि नै पार्टी एकताको प्रसङ्गहरू उठाइराखेको थिएँ, पहलहरू गरिराखेको थिएँ। पहिला पनि होला होला जस्तो हुँदै नहुँदै, होला होला जस्तो हुँदै नहुँदै भएको थियो। आज चाहिँ अब भयो, एकदम खुसी व्यक्त गर्दछु म।
भनेपछि यो अब कति दिनसम्म टिक्छ? सबै साथीहरूले कसरी सम्हाल्नुहुन्छ?
होइन, यो त कस्तो कति दिन टिक्छ भनेर यो प्रश्नै नगर्नुहोस् होइन। यो छलफल गर्दै जाने, बहस गर्दै जाने, सबै साथीहरूलाई समेट्ने र एउटा समाजवादको आधार तयार गर्ने, समाजवाद नबन्दासम्म यो यात्रालाई हामी निरन्तरता दिइराख्छौँ।
हिजोको तपाईँहरूले जे अभियान थाल्नुभयो नि त्यो अभियानप्रति कुनै पश्चाताप छ आजको दिनमा यो पार्टीगत समाज?
होइन, त्यसमा त मैले भने मेरो कुनै पश्चाताप छैन, नियत खराब भएर त्यस्तो गरिएको थिएन। हामीले एउटा प्रयोग गऱ्यौँ, प्रयोगबाट राम्रो परिणाम प्राप्त भएन, त्यहाँबाट मैले आत्मसमीक्षा गरेँ र फेरि एकताबद्ध भएर जानुपर्छ भन्ने एउटा रियलाइजेसनसहित यो पार्टी एकतामा
तपाईँले सम्बोधनमा पनि डाक्टर बाबुराम भट्टराईले भाग्ने छुट छैन, तपाईँ यो अभियानमा जोडिनु भन्नुभयो, त्यो सम्भव छ?
हो। कोही पनि भाग्ने छुट छैन
डाक्टर बाबुराम भट्टराई ल्याउनुहुन्छ, तपाईँ बाबुराम भट्टराई कुनै बेला विश्वासपात्र पनि हुनुहुन्थ्यो,
होइन। म आफूले बाबुराम भट्टराईलाई ल्याउनको निम्ति धेरै प्रयत्न गरेँ, अझै पनि म प्रयत्न गर्छु र उहाँले हिजो जनयुद्धको एउटा मुख्य नेताको हैसियतमा नै रहेर नेतृत्व गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि उहाँ त्यहाँबाट विचलित भएर काहीँ अन्यत्र
बाबुरामले पनि यो आन्दोलनबाट भाग्ने छुट छैन तपाईँको कुरा।
छैन,
भनेपछि यही आन्दोलनमा आउने यो ढिलो चाँडो।
यसको जिम्मेवारी लिनुपर्छ।
अन्तिममा तपाईँलाई विश्वास गरेर यो आन्दोलनमा समाहित हुनुभएको, माओवादी केन्द्रमा समाहित हुनुभएका साथीहरूलाई तपाईँको के सन्देश छ जो यहाँ उपस्थित हुन सक्नु भएन?
होइन, उहाँहरू सबैलाई मेरो के छ भनेदेखि हामी एउटा नयाँ क्रान्तिको तयारीको चरणमा छौँ। त्यो भनेको समाजवादी क्रान्ति हो। प्राप्त उपलब्धिको जगमा टेकेर हामीले सांस्कृतिक, त्यस्तै आर्थिक, सामाजिक रूपान्तरण सहितको एउटा चाहिँ क्रान्ति सम्पन्न गर्नु छ। त्यो समाजवादी क्रान्ति हो र त्यो समाजवादी क्रान्तिको आधार तयार गर्नको निम्ति जो जो जहाँ जहाँ अहिले छिन्न भिन्न टुटफुटको अवस्थामा रहनु भएको छ, तपाईँहरू सबै नै एकचोटि एकताबद्ध हौँ र हामी समाजवादको आधार तयार गर्ने यात्रामा अगाडि बढौँ।
Thank you so much.
हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
के कुरा सोचेर पार्टी छोडेर हिँड्नुभएको थियो, के सम्झेर फेरि फर्किनु भयो?
के सोचेर हिँडेको भन्ने भन्दा पनि तत्कालीन समयमा मुलुकलाई कसरी समाजवादीकरण गर्न सकिन्छ, कुन यात्राबाट जान सकिन्छ भन्ने केही वैचारिक कुराहरू थिए र यही पुरानै ढङ्गबाट जसरी अब माओवादी कालमा जुन ढङ्गबाट हामीले सोचिरहेका थियौँ त्यही ढङ्गबाट भन्दा पनि एउटा नयाँ शक्तिको निर्माण गरेर अलिक फरक ढङ्गबाट जानुपर्छ भन्ने कुराले हामी चाहिँ अब पार्टी छोडेका थियौँ। अब अहिले त्यो क्रममा चाहिँ अब त्यो नयाँ शक्तिको निर्माण गर्न सकिएन भनौँ अथवा के भनौँ, अथवा त्यो जुन ढङ्गको नयाँ भएन र त्यो नयाँ शक्तिको ठाउँ बनाउन नसकिसके पछाडि अहिले फेरि पुनः अब यही पार्टीमा एकीकृत हुँदै नयाँ ढङ्गबाट कति सकिन्छ आफ्नो ठाउँबाट योगदान पुर्याउँदै अगाडि बढ्ने सोच
जे सोचेर जानुभएको थियो त्यो पुरा भएन भनौँ न सिधा। तपाईँको लागि यो आन्दोलन, यो पार्टी नयाँ कुरा होइन, तपाईँ पुरानै पात्र, पुरानै व्यक्ति हुनुहुन्छ होइन, तर पनि कता कता छुटे जस्तो भएर फेरि पुनर्मिलन हुनुपर्ने स्थिति आउँदाखेरि कस्तो अनुभूति हुने रहेछ?
नै छुटेको त्यो ढङ्गको अनुभूति छैन। एउटा बहस थियो, त्यो बहसको साथ नयाँ शक्ति निर्माण गर्ने भनेर चाहिँ लागि थियो। त्यो क्रममा चाहिँ अब गर्न सकिएन, त्यसमा चाहिँ अलिकति पश्चाताप छ र फेरि अब यो यात्रामा अब सहभागी भइएको छ। हेरौँ,
हिजोको दिनको पश्चाताप गर्नुपर्दा अलिकति जे सोचे त्यो नहुँदाखेरि आत्मसमीक्षामा पश्चाताप अलिकति छ।
पश्चाताप भन्नाले चाहिँ अब पार्टीहरू विभिन्न रूपमा चाहिँ अब तत्कालीन माओवादी पार्टी चाहिँ अब टुटफुट भयो, त्यसले सिङ्गो माओवादीलाई मात्र घाटा पुर्याएन, सिङ्गो मुलुकलाई र समाजवादी आन्दोलनलाई घाटा पुर्यायो। यसमा अलिकति पश्चाताप त छ र पनि एउटा विचारको त्यतिखेर बहस सँगसँगै अगाडि बढेको भएर जे होस् आन्दोलन मुलुकलाई नै घाटा त लागिहाल्यो नै, किन नलाग्ने।
तपाईँहरूले जसलाई नेता मानेर जानुभएको थियो डाक्टर बाबुराम भट्टराई तपाईँहरूको साथमा हुनुहुन्न। आजको दिनमा यो संवाद मार्फत तपाईँ उहाँलाई के सन्देश दिनुहुन्छ?
ढिलो चाँडो उहाँ फर्किन जरुर छ, फर्किनुहुन्छ, किनभने एउटा वैचारिक लिडर हो, त्यो लिडरको आवश्यकता यो माओवादी आन्दोलनमा पनि छ। आशा छ उहाँले आफूलाई
उहाँ पनि यो पार्टीमा फर्किनुहुन्छ भन्ने विश्वास छ?
छ, किन नहुनु, किनभने विकल्प छैन अब अहिले
यहाँ फर्किनुको विकल्प उहाँसँग पनि छैन।
छैन। त्यसरी त्यो ढङ्ग उहाँले जसरी सोचिरहनु भएको छ नयाँ शक्ति निर्माण गर्ने कुरा त्यो मैले सम्भावना देखिरहेको छैन। र उहाँले जुन ढङ्गको परिकल्पना गर्नुभएको छ समाजवाद, अब त्यो ढङ्गबाट एक्लिँदै गएर चाहिँ निर्माण हुन सक्दैन।
अब कसरी अगाडि बढ्छ नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको यो यात्रा? अब कसरी अगाडि बढ्छ? तपाईँहरूसँग आउनुभएको साथीहरूलाई तपाईँको के सन्देश छ?
होइन, अब कसरी अगाडि बढ्छ भन्दा पनि उहाँहरूले हामीलाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी जिम्मेवारी प्रदान गर्नुहुन्छ, एउटा उहाँहरूमा पनि भर पर्छ भने अब अर्को एकीकृत पार्टी भइसके पछाडि अब कतिपय कुराहरू अब अघि न पार्टी एकीकरणको सन्दर्भमा पनि उठेको थियो होइन, वैचारिक बहसका कुराकानीहरू कतिपय कुराहरू यी चल्दै जान्छन्, जो हिजो चलेका थिए अहिले चल्दै जान्छ र हिजोको जस्तो अब टुक्रा टुक्री भएर फुटेर बसेर चाहिँ हुँदैन। अब एउटा एकीकृत पार्टी निर्माण भइसके पछाडि कतिपय कुराहरू आफूले पनि कम्प्रोमाइज गर्नुपर्छ, यही नै हो।
Thank you so much.
हस्, धन्यवाद यहाँलाई।
भाइसँग भाइहरू त ह्यान्डसम छ नि अरू पनि।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो उछिटिनु भएको थियो होइन?
उछिटेको हामी उछिटेको होइन खासमा, अब प्रचण्ड चाहिँ एमालेतिर उछिटेको हुँदा हामी उछिटिन बाध्य भयौँ।
कसले उछाड्यो तपाईँ?
अब फेरि हाम्रो आफ्नो ट्र्याकमा भइसकेपछि फेरि फर्क्यौँ। अब पार्टी के खोज्नु गएर अब जे बिर्सेको त्यो खोज्न गएको, अब त्यो त खासै भेटिन गएर हो, के भन्नु गाह्रो छ, अब भेटेनै भन्ने हामीलाई लाग्छ।
के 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 खोज्नु जानुभएको थियो उता? के खोज्नु भन्नुहोस् न। भेटेन होइन त? लक्ष्यविहीनको यात्रामा निस्किनु भएको थियो होइन हजुरहरू?
के भन्नुभयो?
लक्ष्यविहीनको यात्रामा निस्किनु भएको थियो यसरी बोलौँ।
लक्ष्य त माओवादीको नि के के थियो होला, एमालेको नि के के थियो होला, सबै पुरा हुन्छ भन्ने कहाँ छ त?
आजको दिनमा तपाईँहरू जुन मूल धारमा आउनु भएको छ, मूल पार्टीमै आउनुभयो, तपाईँहरू एउटा घरमै फर्किनु भयो नि त, यसरी बुझौँ। आज
अब हिजो मैले फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, आँगनमा पुग्यो भनेर, अब मान्नुहोस् आज घरभित्रै हौँ भनेर
घर होल्यायो, स्वागत गर्यो घरमा घर।
गऱ्यो भन्ने लाग्छ मलाई।
अब के होला अब भन्नुहोस् न। त्यसो भए अब तपाईँहरूको हैसियत पार्टीमा तपाईँहरूको पार्टीले दिने ठाउँ स्थान के होला, रुम कहाँ होला?
अब यो त अघि नै अनाउन्स भइहालेको छ। यता अहिले जिम्मेवारीको हिसाबले केन्द्रीय सदस्य नै छु होइन। अब एक स्टेप तल झर्नै पर्छ भन्ने छ। अब हामी एक स्टेप तल झर्दाखेरि पार्टी बन्छ, समुदाय बन्छ, जनताको हकहित पुरा हुन्छ भने त्यो हामी झर्न तयार छौँ। योभन्दा तल बस्नुपर्छ भने पनि तयार छौँ।
ठिक छ, म त्यहाँनिर आउँछु। सरकारमा एक खालको समीक्षा पक्कै भयो होला यसको विषयमा, मूल घरमा फर्किने नफर्किने, कसरी फर्किने होइन, मुख छोपेर जाने भन्ने भयो कि केही बहस होला?
होइन, यो त धेरै वर्ष अगाडिदेखिको समीक्षा हो, धेरै वर्ष अगाडिदेखिको समीक्षा हो होइन।
हिसाबले आउनुहोस् न, तपाईँ लुक्नुभयो क्या,
अब माओवादीसँग एकता हुनुपर्छ भनेर नै जसपाबाट पार्टी फुट्ने क्रममा डाक्टर बाबुराम भट्टराईलाई रोज्यौँ हामीले, उहाँको पक्षलाई रोज्यौँ होइन। अब त्यसपछि उहाँ पनि फेरि बाबुराम भट्टराई र प्रचण्ड बिच पनि अब के भयो त्यो हामीलाई थाहा छैन होइन। अब उहाँहरू पनि फेरि एकताको दायरामा नआउने भनिसकेपछि हामी चाहिँ यो हुँदैन, किनभने अब जति फुट्ने पनि फुटेर हिँडिहाल्यौँ होइन। अब जुट्नुको विकल्प छैन, डाक्टर साहब नआए पनि हामी चाहिँ आफ्नो बाटो तय गर्छौँ भनेर फेरि महेन्द्र र गंगानारायण श्रेष्ठको पक्षमा फेरि पनि हामीले अब एक खालको भनौँ न त्यो पक्षमा उभियौँ। अब अन्तमा गएर उहाँहरू पनि दुईवटा हुनुभयो, ठिकै छ केही छैन, र पनि फेरि हामी पुरानै घरमा फर्किने नै।
टुक्रा टुक्रा भएपछि कमजोर भएपछि तपाईँहरू आउनुभएको होइन त?
त्यति कमजोर चाहिँ छैन जस्तो लाग्छ मलाई, त्यति कमजोर चाहिँ छैन, हिजो पनि थिएन र भोलि पनि हुन्छ जस्तो लाग्दैन।
तपाईँहरू माओवादीमा अहिले समावेश हुनुभयो, घरमा आउनुभयो, जनताको मूल एजेन्डा, जनताको समस्या अझ बुझेर आउनु भएको जस्तो मलाई लागेको छ तपाईँहरू, हो, यो कुरा हो।
त्यो त अभियसली पनि हामी माओवादी जनजनमा पुग्यौँ, त्यहाँको माग चाहिँ अहिले मान्छेको के छ भने अब पछिल्लो समयमा एमाले र काङ्ग्रेसको पनि छवि हेरियो, हविगत हेरियो, उहाँहरूले गर्ने विकास, जनताको पक्षमा गर्ने कामहरू हेरियो।
जन जनमा पुग्नुभयो तपाईँहरू,
अब सिधै एमाले काङ्ग्रेस पनि हुन सक्दैनौँ, राप्रपा हुने कुरै भएन होइन। अब तलका अन्य दलहरू पनि अब साना साना पसल थापेर बसेका छन्, अब त्यहाँबाट नि केही उपलब्धि छैन भनेपछि अहिले जनताले रोज्ने भनेको एउटै मात्र विकल्पको रूपमा देखेको माओवादी केन्द्र हो। सायद हामीलाई पनि त्यही लागेको हुनसक्छ।
तपाईँको व्यक्तिगत रूपमा तपाईँले पाउने अब माओवादी नेकपा माओवादी पार्टीभित्र पाउने तपाईँ हैसियत र तपाईँले लिने केही छ, तपाईँको सोच्नु भएको छ? जिम्मेवारी केही लिने के अपेक्षा छ तपाईँको?
म त्यो विषय होइन, मेरो अपेक्षा केही पनि छैन होइन, तर मैले जति त्याग गर्दाखेरि समुदायको अब हकहितको लागि पार्टी बन्छ, समुदाय बन्छ, देश बन्छ भनेदेखि मलाई त्यो पार्टीको जिम्मेवार ठुलो हो जस्तो लाग्दैन। काम गर्दै जाँदाखेरि भोलि हैसियत बन्ला नि त।
भनेपछि निरुता मोक्तान बिना हैसियत जनताको समस्याको समाधान हुन्छ बस्न तयार हुनुहुन्छ त्यसो।
एकदम तयार म, एकदम तयार, एकदम।
अन्तमा बाबुराम भट्टराई अहिलेसम्म आउनु भएको छैन, तपाईँहरूको माग तपाईँहरूले जसले चाहिँ हामीले उहाँलाई आह्वान गरेका छौँ भन्नुभएको छ, उहाँलाई सल्लाह।
होइन, आउनु भए राम्रो हुन्थ्यो होइन। उहाँहरूको के भागबन्डा मिलाएको छैन त्यो हामी जान्दैनौँ, राष्ट्रिय पोलिटिक्समा त्यति भिज्या पनि।
तपाईँहरू त्यो युगदेखि सँगै भएको साथी दुवैको चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई तपाईँ नजिकबाट निहालेको व्यक्तिहरूले बोकेको एजेन्डाहरू थाहा भएको विद्या चाहिँ दफाहरू पढेको व्यक्तिले सल्लाह के छ उहाँहरू दुवैजनालाई?
उहाँहरू दुवैजनालाई अझै पनि हामी आम जनताकै तर्फबाट बोल्नुपर्छ होइन। आम जनताको चाहिँ के छ भनेदेखि अझै पनि केही बिग्रेको छैन, तपाईँहरू मिल्न सक्नुहुन्छ र मिल्नै पर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
मिलेको खण्डमा के फाइदा हुन्छ? बाबुरामजीलाई फाइदा छ कि प्रचण्डलाई?
मिलेको खण्डमा त फाइदा के र बेफाइदा के भन्ने कुरो त अहिले यहाँ देशमा देखिहाल्यो नि होइन। अब उहाँहरू फुट्दाखेरि चाहिँ अग्रगामी के भन्छ अरे यो प्रतिगामी शक्तिहरू उदाउन थाले होइन। हिजो उहाँहरू फुट्दैन थियो भनेदेखि आज हाम्रो पनि यो हविगत हुँदैन थियो होला होइन। उहाँहरूकै कारणले उहाँहरू फुट्दै गर्ने अनि हामी जो जो फुट्दै हिँड्ने अनि उहाँहरूको पछि पछि पुच्छर बन्दै हिँडिदिनु पर्ने।
भनेपछि कार्यकर्ताले यो चाहिँ ठक्कर खाएदाखेरि चेते पछाडि अब त्यो नेताले चेत्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
चेत्नुपर्छ, यसले चेत्नै पर्छ होइन। उहाँहरू हामी जतिको सामान्य कार्यकर्ताले त यतिको जनताको लागि यतिको कन्फेस गरिरहेको छु भने उहाँहरूले पनि गर्न पर्यो क्या।
अन्तमा जो यो मूलधारमा आउनु भएको छैन उहाँहरू कार्यकर्ता होला, पार्टीको साथीहरू सर्कल होला, उहाँहरूलाई के सल्लाह छ?
पार्टीको कताको पार्टीको सर्कल अब
जो आउनु भएको छैन नेकपा माओवादी केन्द्रमा, यो अभियानमा आउनु भएको छैन।
ए हजुर, उहाँहरूलाई पनि अब उहाँहरूलाई नि के सुझाव दिन चाहन्छु भने अब तपाईँ हामीले झन्डै 20 वर्ष लामो सङ्घर्ष गऱ्यौँ होइन, मूलधार छोडेर, तर यो चाहिँ कन्फर्म थियो कि हामीले पार्टी छोडेको हो, विचार छोडेको होइन। विचार थियो र त जीवितै थियो र त आज पनि हामी यहाँ फेरि फर्केका छौँ। उहाँहरूसँग नि विचार छ क्या, त्यो विचार छ तपाईँहरूसँग। अहिले झिलझिल रहँदै गरेको विचारले पनि मर्न नदिनुहोस् होइन, अझै पनि समय छ, फर्किनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद,
Thank you.
स्वागत छ यहाँलाई।
म सुरज स्याङतन, धन्यवाद।
समायोजनमा आउनुभयो नि त,
हजुर, समायोजन भयो।
घर छोडेर अन्तैतिर भत्ताउ लाग्नु भएको थियो, लुरु लुरु फेरि आउनुभयो, यसरी बुझौँ
त्यसो पनि होइन, हामीले हिजो एउटा खालको महसुस भएको थियो, एउटा नयाँ खालको राजनीतिक शक्ति बनाएर समाजवाद निर्माण गर्न सकिन्छ भन्ने।
सकिन्छ? त्यो भ्रम रहेछ
समग्रमा हेर्दाखेरि समाजवाद निर्माण गर्ने प्रश्न चाहिँ एउटा समूह, एउटा नेतृत्वको मात्रै एजेन्डा होइन, समग्र अब चाहिँ नेपालको एजेन्डा हो, यो नेपाली जनताको एजेन्डा हो।
होइन?
त्यही कुरालाई महसुस गरेर नै अहिले चाहिँ अब फेरि अब सबै मिलेरै जानुपर्छ भन्ने अब चाहिँ महसुस गरेर हामी समायोजनमा आएका हौँ।
अब के होला? अब तपाईँहरूको जुन आधी साथीहरू आउनुभयो, आधा हिस्सा अझै बाँकी छ भन्ने छ, उहाँहरूको हविगत के होला?
कुनै न कुनै दिन उहाँहरू पनि आउनुहुन्छ।
यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई चाहिँ लाग्छ अब बाबुराम भट्टराईका नेतृत्वमा रहेका साथीहरूदेखि अब महेन्द्र राय यादवको नेतृत्वमा रहेका साथीहरू पनि अरू विकल्प छैन। एउटा समाजवादी क्रान्तिकारी शक्तिहरूको अब समाजवादी ध्रुव खडा गरेर जानुको आवश्यक छ। उहाँहरूले पनि समाजवादी कार्यक्रमप्रति नै अब चाहिँ सैद्धान्तिक सहमति गरिराखेको र फेरि पनि अब ससानो शक्तिमा टुक्रिएर रहेर त्यो सम्भव नहुने हुने हुँदाखेरि उहाँहरूले कुनै न कुनै अब चाहिँ बेला फेरि हामीले जस्तो महसुस गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
झिल्का झिल्का। अब के होला? तपाईँहरू भन्नुहुन्छ तपाईँहरू फुटेकै कारणले गर्दाखेरि प्रतिक्रियावादी सक्रिय भए, कमजोरी जनताको एजेन्डा कमजोर बनाए भन्ने छ। यो पनि हो एउटा प्लस पोइन्ट यो एकताको।
निश्चय पनि अब यो समाजवादी ध्रुवका शक्तिहरू विकेन्द्रित हुँदा, विखण्डन हुँदाखेरि प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरूको अब चाहिँ मनोबल बढेकै छ।
र आम चाहिँ पब्लिकमा पनि के भ्रम परेको छ भने अब हिजो क्रान्तिबाट आएका शक्तिहरू पनि बिग्रिए भन्ने खालको अब चाहिँ पर्दै गइराखेको छ। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ हामीले के चाहेका छौँ भन्दाखेरि समग्रमा केही समस्याहरू यो आन्दोलनमा आएकै छ, यो आन्दोलनमा आएका समस्याहरूलाई चाहिँ अब निराकरण गर्ने र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जो यो मूलधारको यो अभियानमा जोडिनु भएको छैन उहाँहरूलाई सल्लाह के छ व्यक्तिगत रूपमा?
सबै साथीहरू एकढिक्का भएर अगाडि बढौँ। व्यक्तिगत रूपमा कसैले लाभ हानि नाप्न जरुरी छैन। पहिलो कुरा चाहिँ आन्दोलनलाई केन्द्रमा राख्न जरुरी भयो। आन्दोलनलाई केन्द्रमा राखेर आफ्नो ठाउँमा के जिम्मेवारी सम्हाल्न सकिन्छ र के जिम्मेवारी चाहिँ सम्हाल्न आवश्यक छ त्यो कुरालाई निर्धारण गरेर जिम्मेवारी सम्हालेर जाउँ भन्न चाहन्छु।
तपाईँहरू वास्तवमा चेत खुलेर शिक्षा लिएर आउनु भएको त पक्कै होला, दिउँला र खाउँला भनेर आउनुभएको त होइन होला, पक्कै होइन।
होइन, हाम्रो दिनु र हाम्रो लिनु दिने केही पनि छैन। हाम्रो पहिलो कुरा चाहिँ यो पार्टीभन्दा पनि आन्दोलन र अभियान, यो जब यो प्राप्त उपलब्धिहरू गुम्ने खतरा नजिकै हामीले देख्यौँ।
अभियान मजबुत हुनु पर्यो।
त्यसैले गर्दाखेरि अहिले पनि कतिपय साथीहरूको व्यक्तिगत अब स्वभावहरू मिल्दैन, प्रवृत्तिहरू मिल्दैन, कतिपय विचार मिल्दैन, कार्यशैली मिल्दैन, तर त्यो गौण कुरा हो। पहिलो कुरा चाहिँ हाम्रो अब चाहिँ लक्ष्य र उद्देश्य चाहिँ मिल्नुपर्छ र त्यो मिलेको छ। त्यसले गर्दाखेरि पनि हामी एकडिक भएर अगाडि जान सक्छौँ।
व्यक्तिगत रूपमा डाक्टर बाबुराम भट्टराई जो बाहिर हुनुहुन्छ उहाँ अर्कै सुरु गर्छु भनिराख्नु भएको छ, उहाँलाई के सल्लाह छ?
बाबुराम भट्टराईलाई हामीले के सल्लाह गरेको चाहिँ थियौँ भने
अब के सल्लाह छ उहाँले मान्नु भएन, अब के सल्लाह छ भन्नुहोस्, सुझाव दिनुहोस् एउटा।
उहाँलाई हामीले अब चाहिँ साथ दिँदाखेरि के भनेको थियौँ भन्दा उहाँसँगै हामीले भनेको थियौँ, हामी 10 वर्ष हेर्छौँ, 10 वर्ष साथ दिन्छौँ, 10 वर्षसम्म अब चाहिँ हामी अब नयाँ शक्ति बनाउने अभियानमा लाग्छौँ। हामीले लाग्यौँ, 72देखि 82सम्म लाग्यौँ, तर अब चाहिँ उहाँको नेतृत्वमा त्यो खालको शक्तिको उदय पनि भएन र समाजवाद प्राप्त गर्ने लक्ष्यमा अब चाहिँ प्रगति पनि भएन। त्यसो भएको हुनाले अब विखण्डित भएर अब चाहिँ यो लक्ष्य हासिल गर्न सकिँदैन। त्यसो भएको हुनाले अब चाहिँ जोडेर जाउँ, सँगै जाउँ, अगाडि बढौँ।
सँगै जाउँ।
तपाईँलाई पनि हामी साथ दिन्छौँ, तपाईँ हाम्रो नेतै हो, नेतृत्व अब चाहिँ हामी स्वीकारेरै अब चाहिँ चाहन्छौँ, तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद
धन्यवाद।
विवेकजी। बुद्ध सर, बुद्ध सर।
यतिखेर नेसपाबाट समायोजन हुनुभएका नेकपा माओवादी केन्द्रमा आजबाट एकता प्रक्रियाबाट आउनुभएको पवनराज बनेपाली मेरो साथमा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के कुरा सोचेर अर्को क्रान्ति गर्छु भनेर जानुभएको थियो, के सम्झेर फेरि फर्किनु भयो माओवादीमा?
अब भनौँ न जनयुद्धकालदेखि आएर त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ अर्को कोर्समा जानु पर्यो, अलिकति नयाँ बनाउनु पर्यो होइन। अब एउटा चाहिँ भनौँ न जुन तपाईँको राजनीतिक क्रान्ति सकेर अब चाहिँ विकास निर्माणतिर लाग्नु पर्यो र सबै परिवर्तन हुनु पर्यो, नयाँ हुनु पर्यो भनेर हामी करिब 10 वर्ष जति चाहिँ यो कोर्समा लाग्यौँ। र अब फेरि अहिले चाहिँ के सोचेर आयौँ भने हामी साथीहरू सबै चाहिँ होइन रहेछ, मतलब नयाँ बन्न अलिक गाह्रै रहेछ, नयाँ त आयो तर शक्ति बन्न गाह्रो रहेछ। शक्ति बन्नलाई चाहिँ भनौँ न
सोचे जस्तो सजिलो रहेनछ
त्यो देखियो नि त,
भनेको तपाईँले जे सोच्नुभयो नयाँ शक्ति बनाउँछु भने त्यो सकिएन, हात उठाउनु भयो।
नयाँ त आए तर शक्ति बन्न गाह्रो रहेछ होइन। तर गर्ने गराउने हुने त शक्ति बनेपछि मात्र रहेछ भन्ने कुरो रियलाइज भयो कि अहिले।
ए भनेपछि अलिअलि गल्ती गरियो त्यतिखेर भने आत्मसमीक्षा छ।
त्यसो पनि होइन, अझै पनि अहिले जस्तै समायोजन, एकता, यी विभिन्न शब्दहरू अघि पनि भित्र कुरो भयो होइन, त्योभन्दा पनि अझ बढी आन्दोलनमा आएको कि अब बढी अझ जोस जाँगर साथ आन्दोलनमा जानुपर्छ, अब खासै अर्कै एउटा समाजवादी क्रान्ति भनेर कमरेड प्रचण्डले भने जस्तो त्यो जोस जाँगर र त्यो इच्छा बढै अहिले चाहिँ जोडिएको भनौँ न।
आफूलाई के भन्दा बढी गर्व लाग्ने तपाईँले नेसपाको कार्यकर्ता हुनुहुन्थ्यो, अब माओवादीको हुनुभयो,
होइन, त्यो ट्याग त अब पहिले जनयुद्धदेखि नै थियो होइन, त्यो ट्याग त छ नै होइन।
बिचमा हराइराखेको ट्याग थियो होइन?
अरू सबैले भन्दाखेरि माओवादी नै भन्छ, त्यो आफैलाई पनि जता
माओवादी भन्दैमा गर्व लाग्ने हो
त्यो फिल त त्यो अपनत्व त छँदैछ नि त्यो त।
छ। अब कसरी अगाडि बढ्छ त तपाईँहरूको यो टिम? तपाईँहरूसँग अर्को पनि टिम, ठुलो टिम आउनुभएको छ, कसरी अगाडि बढ्छ? तपाईँहरूको माग के हो?
हजुर, यो माग भन्दा नि अब चाहिँ हामी एउटा मेन चाहिँ माओवादी चाहिँ रूपान्तरण हुनुपर्छ, हाम्रो चाहिँ शर्त नै त्यो हो।
तपाईँहरूको पहिलो शर्त यही हो, माओवादी रूपान्तरण। के हो त्यो रूपान्तरण भनेको?
हामी सबै नेतृत्व नै रूपान्तरण हुनुपर्छ। जसरी हामीले चाहिँ अब क्रान्ति भन्यौँ, जसरी हिजोका दिनमा हाम्रो साथीहरू चाहिँ जसरी चाहिँ हामी एउटा माओवादी साथी एउटा चाहिँ एउटालाई सेल्टर दिँदा, एउटालाई चिया खुवाउँदा, एकछिन भेट्दा जुन आत्मीयता हामीमा हुन्थ्यो, चाहे जोसुकै होस्, ओहो कमरेड आउनुभयो भनेपछि जुन आत्मीयता हुन्थ्यो होइन, त्यही नै भावना अहिले सबैको हुनु पर्यो। विभिन्न गुट उपगुट समूह त्यो सबै चाहिँ छुट्नु पर्यो, तोड्नु पर्यो। एउटा आत्मीयता भएर हामी अगाडि बढेर चाहिँ अझ हामीले यहाँसम्म त ल्यायौँ, यसलाई अझ गर्नुपर्ने थुप्रै बाँकी छ। जुन अहिले तिक्तता, जुन अहिले चाहिँ वितृष्णा जनजागरमा जुन आइरहेको छ त्यसलाई तोड्न चाहिँ मेरो विचारमा अब माओवादी पार्टी, हाम्रो माओवादी केन्द्र पार्टीले चाहिँ सबैलाई समायोजन गरेर त्यो छाप चाहिँ बसाल्दै जानु पर्यो र नेतृत्वदेखि पनि रूपान्तरण भएर आउनु पर्यो। हामी सबै पार्टीलाई रूपान्तरण गरेर एउटा नयाँ चाहिँ भावनामा अगाडि बढेर एउटा नयाँ मेसेज चाहिँ दिनुपर्ने अबको स्टेप जस्तो लाग्छ।
तपाईँहरूको प्राथमिकता के हुन्छ? अब तपाईँहरूको व्यवस्थापनको हकमा पद के हुने भन्ने हुन्छ या पार्टी आन्दोलन कसरी बढाउने भन्ने हुन्छ?
त्यसो त हुँदैन, यो पद आफ्नो भनौँ न, मलाई के चाहियो, म के भनौँ अथवा को
किनभने तपाईँहरूको पार्टीमा त आफ्नो आफ्नो पद थियो, ठुलो पनि थियो होला,
त्यो जिम्मेवारी मात्र हो होइन, काम गर्ने हो, आन्दोलन गर्ने हो। हिजो त्यो फित्तिकै छैन त्यस्तो।
पदतिर ध्यान छैन।
अब जस्तै अब बनेपा नगरपालिका काभ्रेमा को कता केही मतलब छैन, अझ जोडौँ पुरानो, अझ बिचबिचमा धेरै साथीहरू क्रम भङ्ग भएर भन्नुहुन्छ नि यो शब्दबाट छोड्दै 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 गएको, उहाँहरू सबैलाई पनि समेट्नु पर्यो, थपलाई पनि समेट्नु पर्यो, सबैलाई जोडेर एउटा नयाँ आयाम बनाउनु पर्छ भन्ने नै त्यो जोस जाँगर छ अहिले।
तपाईँहरू आएपछि माओवादी चाहिँ बलियो भयो भन्ने सन्देश दिन सक्नुहुन्छ तपाईँहरूको टिमले?
त्यो होमवर्क गर्नै पर्छ, त्यो चाहिँ होमवर्क गर्नै पर्छ, जोड्नै पर्छ सबैलाई। अब अहिले पनि विभिन्न गुट उपगुटको चाहिँ जुन अन्तर्द्वन्द्वबाट चाहिँ जुन भनौँ न खस्किएको अवस्था छ त्यसलाई पनि जोड्नुपर्छ र हामीले चाहिँ त्यो पुल बन्ने भूमिका गरौँ कि त्यो गर्न सक्छौँ कि भन्ने आफ्नो जुन होम ग्राउन्डमा चाहिँ त्यो कन्सेप्ट छ।
यो पार्टी समायोजनमा यहाँ उपस्थित भौतिक रूपमा उपस्थित नहुनुभएका र माओवादी केन्द्रमा काम गरिरहनुभएका साथीहरूले तपाईँहरूको सन्देश के छ?
अब मिलेर जोडेर हामीले धेरै चाहिँ चेन्जहरू गरेर देखाउनु पर्ने छ होइन। जस्तै हिजो हामीले चाहिँ द्वन्द्वकालदेखि आउँदाखेरि चाहिँ एउटा भनौँ न धेरै राम्रो नतिजा आएपछि एउटा दम्म भयो, त्यसभित्र पनि त र म गर्दै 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 टुटफुट हुँदै गयो होइन, हामी छुट्दै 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 गयो। अब फेरि द्वन्द्वकालमा चाहिँ सर्लक्क एउटा कमरेड देख्दा जुन भावना आउँथ्यो होइन, त्यो भावनाले सबैलाई समेटेर एक आपसमा त्यो भावना चाहिँ अभिप्रेरितबाट अगाडि बढ्नुपर्छ। एक ढिक्का भएर चाहिँ हामीले यो 84 सम्ममा केही एउटा फरक नै होमवर्क गर्नुपर्छ र त्यसमा हामी सबै लाग्नुपर्छ भन्ने नै मेरो चाहिँ अनुभव, अनुरोध।
Thank you so much.
हस्, thank you.
भयो।
हामीसँग हुनुहुन्छ होम कुमारी दोङ, स्वागत छ यहाँलाई।
धन्यवाद है।
के भनौँ, तपाईँहरू यो मूल धारमा आउनुभयो, मूल घरमा फर्किनु भयो, कस्तो लागिरहेछ?
अब अहिले खुसी पनि लागिरहेको छ एकदमै।
अपेक्षा के छ?
अपेक्षा अब जुन पार्टीले लिएर आउनु भएको अवधारणा छ समाजवादी क्रान्ति सम्पन्न गर्नको निमित्त, त्यसको लागि हामी एकदम तयारका साथ अगाडि आयौँ।
तपाईँहरू भागभन्डा सहितको अपेक्षासहित आयो कि त्यो मूल एजेन्डा र चाहिँ सिधा मुद्दालाई नै बोकेर आउनुभयो?
हामी भाग भण्डा भन्दा पनि जुन एजेन्डा छ हामीले लडेर लिएर आएको 10 वर्ष जनयुद्धदेखि 19 दिने जनआन्दोलन, विभिन्न आन्दोलनबाट ल्याएको जुन उपलब्धिको चाहिँ रक्षा गर्नको निमित्त जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन चाहिँ हामीले ल्याएको छ नि लडेर, त्यो चिजलाई संस्थागत गराउनको निमित्त हामी अहिले फेरि अब जुन शक्तिहरू अहिले सलबलाइराखेको स्थिति छ, हामीले लडेर लिएर आएको चाहिँ चिजहरू गुमाउनको लागि एउटा खालको चाहिँ शक्तिहरू अगाडि बढिराखेको स्थितिमा त्यसलाई परास्त गर्नको निमित्त अहिले चाहिँ माओवादी केन्द्र बलियो बनाउनुपर्छ, जुन आफ्नो हिजोकै ठाउँलाई चाहिँ अलिकति बलियो गराउनुपर्छ भन्ने हेतुको साथ हामी आज एकतामा फर्क्यौँ।
लगभग 2 दशक तपाईँहरू मूलधार मूल घरबाट तपाईँहरू बिदाई हुनुभयो, छुट्टै क्रान्ति सुरु गर्छु भनेर। क्रान्ति गर्न सजिलो रहेछ?
क्रान्ति गर्न त सजिलो त कहाँ हुन्छ र भाइ, होइन, एकदम गाह्रो नै छ। हामीले चाहिँ एउटा खालको चाहिँ ध्येय चाहिँ सकियो, अब एउटा माओवादी आन्दोलनबाट एउटा चाहिँ क्रान्ति सम्पन्न भयो, अब नयाँ खालको चाहिँ एउटा क्रान्ति आर्थिक समृद्धिकादेखि लिएर विभिन्न खालको चाहिँ चरणहरू चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामीले नयाँ एउटा खालको चाहिँ सुरुवात गरौँ भन्ने हिसाबले हामी छुटेका थियौँ। त्यो खासै चाहिँ उपलब्धिमूलक गर्न नसकिएको अवस्था भइसकेपछि अब फेरि चाहिँ यही मूलमै आउनुपर्छ र सबै एकजुट हुनुपर्छ भन्ने सोचले नै हामी अहिले एकता प्रक्रियामा आइरहेको।
त्यो सङ्क्रमणकालीन समय त युद्धकालीन समयमा जोडिएका जनताहरूले तपाईँले के आरोप लाउनु भएको छ भने पदे भागभन्दा नमिलेर भाग खोज्न जानु भएको हो भन्ने आरोप छ तपाईँहरूलाई।
हजुर,
चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भन्ने भयो।
त्यस्तो कुनै पनि होला त हुनै सक्दैन भाइ, त्यो होइन, त्यो सबै भ्रम हो। त्यो
अबको तपाईँको यात्रा के हो भन्नुहोस् त?
अबको यात्रा समाजवादी यात्रा, जुन चाहिँ हामीले एउटा खालको उद्देश्य बोकेका थियौँ, त्यो उद्देश्य चाहिँ उपलब्ध चाहिँ नभइन्जेलसम्म निरन्तरता क्रान्तिमै लागिराख्ने।
यो एकता सँगसँगै जनतालाई सन्देश के छ?
जनतालाई अब एकताबद्ध हुन जरुरी छ जस्तो लाग्छ, किनभने हिजो चाहिँ उत्पीडित महिला जाति के अरे दलित होइन जनजाति सबै उत्पीडित छन् होइन। जुन जसरी हामीले लडेर लिएर आएको चिजहरू गुमाउन लागिराखेको छन् एक पक्ष, त्यसले रक्षार्थको निमित्त र त्यो सबैजना चाहिँ त्यो रक्षा गर्न निमित्त सबै आम जनतालाई चाहिँ एकपटक चाहिँ गोलबन्दा हुनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु।
व्यक्तिगत रूपमा डाक्टर बाबुराम भट्टराई जो यो समायोजन यो अभियानमा आउनु भएको छैन, उहाँलाई के छ सल्लाह?
अब उहाँ पनि हिजो जनयुद्धकालको हामीले चाहिँ एउटा नेतृत्वको रूपमा स्थापित गराउँदै आएको एउटा चाहिँ नेतृत्व महान लिडर नै हुनुहुन्छ। उहाँलाई पनि एकचोटि यो मूलधारमै चाहिँ फर्किनको निमित्त विशेष अपिल र चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।